म्याचमा थ्रीस्टार क्लबका प्रशिक्षक रविन्द्र सिलाकारज्यूलाई स्वागत गर्न चाहन्छु। थ्रीस्टारले आफ्नो पाँचौँ चरणको खेल एनआरटी विरुद्ध खेल्नेछ। के भन्नुहुन्छ त खेलको बारे?
हामी 3 अङ्ककै लागि तयारी गरिरहेका छौँ। अघिल्लो म्याचहरूको तुलनामा हामीसँग अघिल्लो म्याचमा जे जे कमजोरीहरू भएको छ, हामीले त्यसलाई सुधार गर्ने कोसिस गरेका छौँ। हामीले ट्रेनिङ फिल्डमा हाम्रो खेलाडीहरूलाई त्यही कमजोरीहरू नै कसरी फुलफिल गर्ने त्यो विषयमा हामीले ट्रेनिङ गराएर भोलिको म्याच चाहिँ जित्ने हिसाबले नै हामी उत्रनेछौँ।
कसैको केही सोध्नुपर्ने भए?
थ्रीस्टारले अब यो फिफ्थ राउन्डसम्म आइपुग्दाखेरि चाहिँ सोचे जस्तो प्रदर्शन गर्न सकेका छैन होइन, जति अपेक्षा गरिएको थियो। अब चाहिँ कसरी रणनीति चाहिँ के हुन्छ, कसरी खेल्नुहुन्छ अब म्याच?
योभन्दा अघिल्लो म्याचहरूमा हाम्रो अफेन्सिभ थर्डमा नै प्रब्लम देखिराखेको थियो। हामीले केही विदेशी खेलाडीहरूलाई त्यो ठाउँमा फुलफिल गर्नको लागि आजसम्म पनि पेपर वर्कहरू भइरहेको छ र खेलाडी जुन ट्रेनिङ फिल्डमा हेर्दाखेरि चित्तबुझ्दो नै खेलाडी आएको छ अफेन्सिभ थर्डको लागि। त्यही भएर अब हाम्रो मिडफिल्ड र डिफेन्स लाइनमा प्रब्लम होइन, हाम्रो प्रब्लम भनेको अफेन्सिभ थर्डमा नै हो। यदि हाम्रो अफेन्सिभ थर्डमा जो हामीले रिक्रुट गर्दैछौँ त्यो प्लेयरले राम्रो पर्फर्मेन्स दिन सक्यो, उसले आफ्नो ड्युटी पुरा गर्न सक्यो भने थ्रीस्टार अब आफ्नो लयमा फर्किन्छ।
कि नेपाली हो कि विदेशी हो?
विदेशी हो, साउथ एसियन हो। अघिल्लो म्याचको तुलनामा कुरा गर्ने हो भने चाहिँ जतिखेर एपिएफसँग हामी खेलेका थियौँ त्यति बेला चाहिँ हाम्रो अफेन्सिभ थर्डमा फिनिसिङ ननिस्किने बित्तिकै उनीहरूको डिफेन्स लाइनलाई चाहिँ एउटा मनोबल के बढ्यो भने यिनीहरूको स्ट्राइकरबाट चाहिँ गोल निस्किँदैन, अब हामी चढेर खेल्नुपर्छ भनेर उनीहरूले 4जना डिफेन्स मात्र पछाडि छोडेर बाँकी सबैजना माथि चढेर खेल्न थाल्यो। उनीहरू ओर्लिरहेको पनि थिएन, तर हामीले त्यसलाई क्याच गर्न सकेनौँ। तर एनआरटीको म्याचमा चाहिँ हामीसँग त्यस्तो हुँदैन। हामीले अफेन्सिभ थर्डमा राम्रो बिल्डअप गरेका छौँ भने हामीसँग अनुभवी डिफेन्डरहरू छ, जस्तो अनन्त, विक्रम होइन, अनि मिडफिल्डमा पनि हेमन्त जस्तो राम्रो राम्रो मिडफिल्डहरू छ, जसलाई हामी युज गरेर चाहिँ उनीहरूको मिडफिल्ड लाइनबाट चाहिँ अफेन्सिभ थर्डमा बल जानै नदिने कन्सेप्ट लिएर हामी भोलि उत्राउँदैछौँ।